नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो झल्लोबल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद भाइ, नमस्कार सबै दर्शकलाई नै मेरो।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु।
पर्सिको दिन देशले युवा प्रधानमन्त्री बालेन शाहलाई पाउँदैछ। रामनवमीको विशेष तिथि शुभ साइत हेरेर प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। यो विषयलाई कसरी लिनुभएको छ?
अब यो विषयलाई कसरी लिने भन्दा अब देश यतिन्जेल अवैधानिक बाटोमा हिँडिरहेको थियो भनिरहेको मैले भनिराखेकै हो। अब त्यो अवैधानिक बाटोलाई वैधानिक बाटोमा लाने जिम्मा बालेन्द्र शाहको काँधमा आएको छ। र अब तपाईँले जुन कुरा भन्नुभयो रामनवमीको दिनमा उहाँको शपथ ग्रहण हुँदैछ भनेर, सर्वप्रथम त म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ रामनवमीको दिन शपथ ग्रहण लिँदै हुनुहुन्छ। अब शपथ ग्रहण गर्ने भनेको त के भन्दा यो देशलाई म त राम्रै गर्छु भलाइ गर्छु भनेरै होला होइन। अब तपाईँले गर्नुपर्ने के छ भने रामनवमीको दिनमा शपथ ग्रहण लिएको बालेन्द्र शाहले हनुमान बन्नुपर्नेछ हो, अनि रामरूपी राजालाई गद्दी नसिन बनाउनु पर्नेछ। म चाहिँ के भन्छु भने अब नेपालमा अलिकति भन्न दिनुहोस्, भन्न दिनुहोस्, म त्यो भनिदिन्छु।
अब हनुमानको फेरि भूमिका त जलाउने पनि होला नि, फेरि रावणहरूलाई जलाउनु परेन?
जलाउने भूमिका भन्नुभयो तपाईँले, जलाउने भूमिका हुन्छ। जलाउने कसलाई हो त? ऊ एमसिसी जलाउनु पर्ने छ हो, एसपिपीलाई आउनै नदिनु पर्ने छ हो। विभिन्न विदेशीहरू यहाँ खेल मैदान गरेर गर्नलाई यहाँ छटपटाइरहेकोहरूलाई तिनीहरूलाई बिचैमा जलाइदिनु पर्ने छ। त्यो लङ्का जलाएको जस्तो हनुमानले गर्ने कार्य त्यो भयो। र अब के छ भन्नु होला भने म त के चाहन्छु भने बालेन्द्र शाह मैले चिनेको पनि छैन, भेटेको पनि छैन, तर बालेन्द्र शाह हनुमान भन्नुहोस्, हनुमान रूपी बालेन शाह, रामरूपी राजा। हनुमानले राजालाई स्थापित गराएर देश जोगाउनु पर्यो, त्यो कुरा उहाँले हेक्का राख्नु पर्यो। अब देश जोगाउने जिम्मा मलाई आइलाग्यो, मेरो काँधमा आएको छ। अब देश विस्थापित गर्ने कि राजा स्थापित गर्ने भन्ने कुरा पहिलो कुरा सोध्नु पर्यो उहाँले। र अझ म त के भन्छु भने हुन्छ भने तपाईँले शपथ ग्रहण समारोहमा एउटा चकित भुल पारिदिनुहोस् विश्वलाई, र नेपाली जनताले नि ओहो सपुत, यस्तो सपुत पो जन्मिनुपर्छ त नेपालमा भन्नुहोस्।
ओहो,
के त भन्दा शपथ ग्रहण समारोहमा सायद तपाईँ शीतल निवासमा राष्ट्रपति समक्ष शपथ ग्रहण गर्न जाँदै हुनुहोला पर्सि 13 गते। जानु शीतल निवास केही प्रभाव भएन, ठिक छ, तर शपथ ग्रहण समारोह हुने बेलामा होइन म त यो अवैधानिक राष्ट्रपतिबाट म शपथ ग्रहण गर्दिनँ, मलाई चाहिँ वैधानिक राज संस्थाको राजा ज्ञानेन्द्रलाई यहाँ बोलाउनु अनि शपथ ग्रहण गर्छु म भन्नुभयो भने विश्व संसारले चिन्नेछ कि बालेन्द्र शाह देशभक्त भनेर।
तर 72-73 को संविधानले वैधानिकता त जुन देशको प्रधानमन्त्री नियुक्त हुँदै गर्दा राष्ट्रपतिको हातबाट शपथ लिनुपर्छ नि, होइन र नेपालको कानुन अनुसार?
होइन, 72को तपाईँले जुन संविधान भन्नुभयो त्यो संविधान होइन, दस्तावेज भन्नुहोस्, एउटा लिखित लेखेर ल्याएको बनाएको दस्तावेज भन्नुहोस् हो। त्यो किन संविधान होइन भन्दा त्यो वैधानिकता त्यसले पाएकै छैन। अब यहाँ खासै भन्दा पर्दा नेपालीले दिने हो वैधानिकता भन्ने कुरो त छँदैछ, तैपनि स्वागत गर्नुपर्थ्यो। हाम्रो दक्षिणतिरको छिमेकी भारतले नि संविधानलाई समर्थन गरेर स्वागत आजको दिनसम्म गरेकै छैन हो। तर यहाँ कसरी आयो त भन्दा त्यो बाटबाटै आउँदै आएन। संविधान सभै भएको छैन भन्नुहोस् न, यहाँ त्यो संविधान सभा नै वैधानिक छैन हो।
अनि इतिहासकै महँगो संविधान सभा 10 वर्ष लाग्यो नि, दुईचोटि संविधान सभाको चुनाव भएर यो संविधान लेखेको होइन र भने।
महँगो त जति भए नि भइहाल्छ, महँगो भयो भनेर हुने होइन। के छ भन्नु होला भने
अझ विश्वको उत्कृष्ट पनि भनेका छन् है।
5 रुपियाँमा काहीँ भात खान होटेलमा टन्नै भात खुवाउने मान्छे भयो, अनि 20 लाखको भात खुवाउने भयो, उही भात खुवाउने भयो भने त्यो 20 लाखको खाएर पेट भरिने चाहिँ हो र, राम्रो हुने हो र? होइन नि। त्यसो भएले जति संविधान सभा भनेर खर्च गरे भने त के गरे? त्यही गर्नलाई भ्रष्टाचार गर्न, लुट्न, देशको बर्बाद बनाउनलाई खर्च गरे देखाएर देश लुट्नेहरू लुटेराहरूले लुट्न पाइन भनेर गराएको तौर तरिकाबाट गराएको हो कि त्यो चाहिँ हेर्नुहोस्, बुझ्नुहोस्। र त्यति मात्रै नभएर विदेशीको इसारामा, टोटल विदेशीको इसारामा यहाँको दलालहरू हो। अब विदेशीले किनेपछि किन्ने नि, त्यसरी आएको हो नि त्यो संविधान। कहाँ त्यसलाई संविधान भन्नुहुन्छ र? अब अहिले जसरी भए नि के भन्नु तपाईँलाई भनौँ, यहाँ के भन्दै थिए त ती भ्रष्टाचारीहरूले भन्दा हामी फलानु पार्टीको, फलानु पार्टीको, फलानु पार्टीको, हामी जित्छौँ, हामी जित्छौँ, हामी ल्याउँछौँ, यो केही पनि होइन भन्दै थिए नि। हो, त्यो चाहिँ अहिले जनताले के भएर दिएको त भन्दा पुरानो पार्टी जनतामा गएर भिजेर दिनदिनै भाषण गरेर अनेक गरेर ल्याएको हो यो राष्ट्रिय स्वतन्त्र पार्टीले यति सिट। नयाँ पार्टी भन्नु न भर्खर जन्मिएको, के भयो भन्दा जनता आजित भए, देश लुटेराहरूले लुटे खाए, विदेशीको खेल मैदान बनाए, जनताले हेक्का राख्यो।
तर पार्टी नयाँ, मान्छेहरू चाहिँ पुरानै भयो होइन, नयाँ बोतलमा पुरानै रक्सी।
सुन्नुहोस्, अब त्यहाँ त्यसमा नि जान्छु, त्यसमा नि म भनिदिने भएँ। अब के थियो भन्दा युक्रेनको कुरा हालत पनि हेरेको छ जनताले, हो। अब रसिया युक्रेनको कुरा हेरेको छ, भेनेजुएलाको कुरा हेरेको छ, सिरिया, लिबिया, सुडान
लेबलान हेर्नुहोस् अहिले यहीँ हेर्नु न,
होइन, लेबनान, इरान, इराक के भयो इरान, सबै ऐना त जनताले हेरिराखेको छ। अब यहाँको भ्रष्टाचारीहरूले त त्योभन्दा यहाँ त कारी लाग्लो स्थिति बनाउने भए भनेर जस्तो सुकै होस् तपाईँले याद गरिराख्नु भयो होला, अहिले कसैले उम्मेदवार भन्ने हेर्दै हेरेन, त्यो विद्वान छ छैन, उसलाई राजनीतिको ज्ञान छ छैन, उसले संविधान चिन्छ कि चिन्दैन, उसले संविधान जान्छ कि जान्दैन, राष्ट्रको भलाइ के गरी हुन्छ भन्ने उसलाई थाहा छ कि छैन, कुनै आँखा नहेरी घन्टी किन दिए
चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, आपकी बार बालेन सरकार।
हो? किन भन्नु होला भने योभन्दा अगाडिकोले भ्रष्टाचार गरेको कारणले। हेर्नुहोस्, अहिले भन्नुपर्दा 46 सालदेखि यता नै यो देशलाई त भ्रष्टाचारमा चुर्लुम्मै डुबाइराखेको, अनि अब 62 63 पछि त झन् केही बाँकी भनी राख्दै राखेनन्। कानुनी राज्य पनि यस्तो धराशायी बनाइहाले हो। अनि सेनाकै कुरामा मान्छेले प्रश्न उठाउन थालिसके हो, उहाँ मानवाधिकार भन्नेले पनि प्रश्न उठाएको छ के अरे हो। हेर्नुहोस्, सम्पूर्ण अङ्ग चाहिँ छेद विच्छेद कमजोर बनाएर सारा कुरा जनतालाई विश्वास छैन कि सरकारी कार्यालयमा गएर हामीले काम सुलभसँग पाउँछौँ भन्ने त जनतालाई विश्वास छैन हो। अनि त्यो अवस्थाबाट सिर्जना भएको। अनि बालेन्द्र शाह चाहिँ कसरी आउनुभयो त्यो कुरा नि तपाईँलाई हेक्का होला, याद होला। बालेन्द्र शाह महानगरपालिकाको मेयरमा चुनाव लडिरहँदा बालेन्द्र शाह भन्ने कसैलाई थाहै थिएन, चुनाव जित्नुभयो हो। अब उहाँले गरेको काम कुरोहरूमा अब त्यतातिर जानु परेन होइन। अब अहिले त्यो स्वतन्त्र पार्टी त रवि लामिछानेले बनाएको पार्टी, ठ्याक्क त्यहाँ गएपछि त सम्पूर्ण कब्जा गर्नुभएको छ नि हो, उहाँको कब्जा छ भन्छु म अहिले हो। त्यो निर्माण गरेर बनाउने त रवि लामिछानेले बनाएको पार्टी हो, पार्टीको क्रेज बनाउने हो नि काम रवि लामिछानेले बनाएको।
तर अहिलेको यो चुनावी माहौल क्रेज बालेनले बनायो नि।
त्यहाँ त बालेन शाह जानुभयो हो। अब कुरो के छ भन्दा त्यसरी आएको बालेन्द्र शाहले अब यो देशलाई मैले केही गर्नुपर्छ भनेर सोच्ने कि नसोच्ने हो। अब अर्को कुरा म त एउटा तपाईँलाई के भन्छु भन्नु होला भने यहाँ चाहिँ अब शिवजीसँग वरदान माग्ने, ब्रह्माजीसँग वरदान माग्ने, विष्णुसँग वरदान माग्ने भने जस्तो त्रिदेवको वरदान यहाँ काहीँ कतैबाट कोही कसैलाई भए होला भन्ने मलाई शङ्का लाग्छ, शङ्का गर्ने ठाउँ मेरो हो। त्रिदेव त छँदैछन्, त्यहाँ चतुर्मुखी ब्रह्मा पनि मिसिएको छन् हो, सरस्वती देवी सबै मिसिया छन् हो। अनि आफआफ्नो चेलोलाई आफआफूले वरदान दिएका छन् हो। तर जोसुकैले जे जे वरदान प्राप्त गरेको भए पनि वरदान दिनेलाई म के भन्छु भन्नु होला भने नेपाल भत्काउने वरदान नदिनुहोस् र त्यो नेपाल भत्काउन भनेर दिएको वरदान तपाईँहरूले पनि स्वीकार नगर्नुहोस्।
होइन, अघि हजुरले भन्दै हुनुहुन्छ बालेन शाह रामनवमीको दिन शीतल निवास जाउन् अनि राष्ट्रपतिलाई भनुन्, विश्वलाई चकित पनि पारुन्, म राजाको हातबाट शपथ लिन्छु भनुन् भन्दै गर्दा बालेनले त बुझेका छैनन् र अहिले जनताहरूले राजावादीहरूलाई अस्वीकृत गरेको भित्तामै पुर्याइदिएको भन्ने।
बिल्कुल होइन।
राजावादीलाई अस्वीकृत गरेकै होइन।
पट्टा साफै बनायो नि हजुर।
किन होइन त्यो कुरा म तपाईँलाई यहीँ भन्छु। यदि राजावादी हुँ भन्ने पार्टीगत हिसाबलाई भनिदिएको छु भाइ मैले, हेर्नुहोस्, राजावादी हुँ भन्ने हो भने काङ्ग्रेसमा नि केही राजावादी छन्, एमालेमा नि छन् भन्ने अनेक कुरा शङ्का उपशङ्का थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी नै हुँ भन्थ्यो, थुप्रैले राजावादी हुँ भन्थे हो। महाराज ज्ञानेन्द्रले देशको अवस्था जर्जर देखेर देश बर्बाद हुन लाग्यो भनेर ठुलो चिन्ता गरिबक्सेर प्रजातन्त्र दिवस गत फागुन 7 गतेको उपलक्ष्यमा 6 गते आएको सम्बोधनमा पहिले राष्ट्रिय समस्यालाई चाहिँ सुल्झाएर अनि चुनाव गरे राम्रो हुन्छ भनिसकेपछि त्यो राजावादी हुँ भन्नेले त चुनावबाट बाहिरिनु पर्ने होइन र भने राजाको कुरा माने उनीहरूले। म चकित भुल परेको छु, कस्तो राजावादी हो हो। अनि त्यो काङ्ग्रेस एमाले पनि होइन हामी राज संस्था पछ्या छौँ भन्नेहरू जति थिए, अरू अरू पार्टी सबैलाई भनौँ न, तपाईँहरूलाई पनि त्यो बुद्धि आएन। राजाले देशको यत्रो चिन्ता गरिबक्सेको छ, बर्बाद भयो भन्ने कुराहरू आफ्नै पार्टीहरूको जुन जुन भयो नि यी भ्रष्टाचारीहरूले बर्बाद गरेको हो, अब यस्तोमा लाग्नु हुँदैन, हामी फर्किनुपर्छ, समर्थन गर्नुपर्छ भन्दाखेरि किन तिनीहरूलाई त्यो होस आएन, किन गरेनन् हो? त्यसो भएर यिनीहरूले राजावादी भएर राजा ल्याउँछन् भन्ने केही गुन्जाइस छैन। अब ल्यायो भने यसैले ल्याउला भन्ने बिचारा भन्नुपर्छ नि नेपाली जनता, साधारण सर्वसाधारण नेपाली नागरिकलाई हो कि होइन भन्नुहोस् न। अनि को ठिक छ भनेर त जाँच्ने थलो आयो भनेर जाँचेको हो नि हो। त्यसो भए भएर राजावादी हुँ भन्नेहरूको कसै कसैले यहाँ भन्छन् राजावादीको भोट किन आएन त राप्रपाको, राप्रपा राजावादी भए राजाले चुनाव नलड्नु भनेपछि छोड्थेन भने
भनेपछि गरी खाने भाँडो पो बनाइरहेको रहेछ राप्रपाले, यसरी भन्न मिल्यो।
हो कि होइन? मलाई त यस्तो दुःख लाग्छ कि राजालाई यिनीहरूले किन यस्तो बेइमान गर्दैछन्, देशलाई बेइमान गरे हो नि यो, सबैभन्दा बेइमानी पो भनेर चिन्नुपर्ने अवस्था आयो त। हेर्नुहोस् त राजावादी भन्नेहरूलाई देखाउँदा चाहिँ बाहिर चाहिँ राजावादी भन्ने, भित्र त खाजावादी भएछन्। कम दुर्भाग्यको कुरा छ यो देशको लागि हो।
बरु दुर्गा प्रसाईले चाहिँ मानेछन् नि त्यसो भए होइन, बहिष्कारै चलाए, अब उनलाई पक्राउ गरेर थुनेरै निर्वाचन भयो, उनका पछाडि मास हुन् या नहुन् जे भए पनि त राजाले दिएको जुन अभिव्यक्ति थियो नि फागुन 7 त्यसमा कटिबद्ध थिए नि दुर्गा प्रसाई।
होइन दुर्गा परसाईले हो, दुर्गा परसाईले होइन, दुर्गा प्रसाईले गरिराखेको कार्यहरू उहाँले राज संस्था चाहिन्छ, देशलाई सही बाटोमा लानुपर्छ भनेर भन्दै हुनुहुन्छ हो। त्यसमा अहिले उहाँलाई होइन राजावादी होइन, उहाँले बेइमान गर्नुभयो भन्ने ठाउँ बिल्कुलै छैन। सायद मलाई लाग्छ अब के होला भन्दा अब खेलको मैदानमा उसले उसलाई गाली गरेको भए तापनि अब बालेन्द्र शाह पनि दुर्गा प्रसाईसँग बालेन्द्र शाह रवि लामिछाने पनि मिल्नुहुन्छ भन्ने मलाई लाग्छ हो, मलाई लाग्छ।
ओहो, बिल्कुल नयाँ खुलासा गर्नुभयो।
अब अर्को कुरा पनि छ,
तर दुर्गा प्रसाई बालेन र रविको विरोध मात्रै गर्नुहुन्छ, रवि बालेन दुर्गासँग कसरी मिल्छन् त?
होइन त्यो विरोध गरे त के भन्नु होला भने फलानुले गरे भएन, फलानुले गरे भएन, हाम्रो पुग्ने टुङ्गो चाहिँ यही हो भन्ने सोच्छन् नि दुवै पक्षले, सोच्न परेन, देशको भलाइको लागि सोच्नुपर्छ। र अर्को कुरा पनि एउटा कुरा के छ भन्नु होला भने अब बालेन सरकारले के पनि गर्नुपर्छ भने हेर्नुहोस्, हाम्रो यहाँको व्यापार र उद्योगलाई तहस नहस बनाएर हामीले मुन्टै उठाउन नदिएर टाउकोमा हिर्काएको हिर्काई छेदविच्छेद गर्ने, कतिलाई मार्ने गऱ्यौँ भने विदेशी लगानी कसरी आउला यहाँ, विदेशीले विश्वास कसरी गर्ला हो। पहिलो कुरो के हुन्छ भन्नु होला भने बालेन्द्र सरकारले औद्योगिकरणमा देशमा लानुपर्छ। उद्योग र उद्योगी र व्यापारीलाई त्यसरी नचाहिँदो किसिमले प्रहार गर्न पनि दिनु हुँदैन।
अनि जस्तो अब चुनाव सम्पन्न भइसकेपछि औपचारिक रूपमा बालेन शाह कहीँ देखिँदैनन्, त्यो कालो चस्माभित्र हिडन मुभमा छन् बालेन शाह भन्दै गर्दा के के तयार गरिरहेछन्, भ्रष्टाचारीहरूलाई कराप झ्याप पार्ने हुन् कि कस्तो कस्तो मन्त्रीमण्डल गठनको तयारीमा छन्, यो आश्चर्यचकित भइरहेछ क्या, जनताहरूले खोजी गरिरहेछन्।
सायद यस्तो पनि होला, मैले बोलिसकेपछि त्यो बोली फुत्किएर केही नराम्रो कुरा भयो, प्रसङ्ग नराम्रो केही आयो भने बोल्नुभन्दा गरेर देखाउने जाति हुन्छ। म जुन दिन प्रधानमन्त्री भएर शपथ लिन्छु त्यही दिन जति जे जे गर्नु छ त्यति मात्रै बोल्छु भने पनि हुनसक्छ हो। अब उहाँको क्षमता नाप्ने भाँडो, त्यो भाँडो तयार हुँदैछ हो, आरनमा त्यो भाँडो ठोकठाक गरेर तयार हुँदैछ। अनि त्यो भाँडो तयार भएपछि थाहा हुन्छ उहाँलाई नाप्ने भाँडो, त्यो भाँडो बन्छ। तर कुरो के छ भन्नु होला भने यहाँ भनिराख्दा बालेन्द्र शाह राजावादी हो कतिजनाले भन्नुभएको छ। मैले चाहिँ के भने उहाँलाई भेटेर हो होइन भनेर त मैले त सोधेको छैन हो। म चाहिँ के भन्छु भने मैले पहिला पनि भनेको थिएँ राजा विरोधी भनेर म कल्पना गर्न सक्दिनँ भनेर, त्यति चाहिँ भनेको हो।
होइन, के आधारमा चाहिँ बालेन शाह राजावादी हो नि त अहिलेको पिरियडमा?
अब अहिले चाहिँ अब राजावादी हुन् भन्ने कुरा चाहिँ के छ भन्नु होला भने देशको हित भएन, देश बर्बाद भयो, देश लुटियो भन्छ, जो भन्छ त्यो राजावादी हुन्छ,
राष्ट्रवादी हो नि राजावादी।
राष्ट्रवादी राजावादी हुन्छ। जो राष्ट्रवादी छ त्यो राजावादी हुन्छ, जो राजावादी छ त्यो राष्ट्रवादी हुन्छ। त्यसरी जान्नु होला। अब म उहाँ बालेन शाहलाई भन्छु, मैले त यहाँ विश्लेषण मात्रै गर्ने हो। तपाईँ यदि राजाको पक्षमा तपाईँको त्यो मुटुभित्रको मन छैन भने गिदीको गुदी बुद्धि त्यो घुसेको छैन भने घुसाउनुहोस्, तपाईँ राजावादी बन्नै पर्छ। नत्र उही तपाईँले अहिले कालो लुगा लाएको, कालै चस्मा कालै कपडा तपाईँले जुन कुरा भन्नुभयो फेरि तपाईँको इतिहास कालो अक्षरले लेखिनेछ।
चस्माभित्रको हिडन मुभमा।
नत्र यदि राज संस्था बहाल गरेर देशलाई निकास दिनु भएन भने र भाँडभैलोमा देश लानुभयो भने तपाईँको पनि इतिहास त कालो अक्षरले लेखिन्छ।
महेन्द्र पथमा हिँड्ने कि इतिहास कालो अक्षरले लेखाउने भन्ने कुरा बालेन शाहले अब निर्कुल गर्नु पर्यो।
महेन्द्र पथमा हिँड्ने, वीरेन्द्रको इच्छाअनुसार शान्ति क्षेत्र देशलाई बनाउने हो, वीरेन्द्रले एसियाली मापदण्डमा पुर्याउने 2000 सन् 2000सम्म भनिएको थियो, त्यो कुराको सम्झना गर्ने हो, समृद्ध नेपाल र सुखी नेपाली बनाउने राजा वीरेन्द्रको इच्छा, राजा महेन्द्रले औद्योगिक क्रान्ति सुरु गरेको कुराहरू देशलाई विकास गरे राजा महेन्द्रको विकास, र राजा महेन्द्रले कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका भनेर मैले सबैलाई बराबर गर्नुपर्छ भन्ने राजा महेन्द्रको भावना र वर्तमान महाराज भन्छु मैले ज्ञानेन्द्रलाई, भूतपूर्व भन्दिनँ म, कसैले मलाई चाहिँ पक्रेर लान्छ भने लैजान्छ हो। वर्तमान महाराजको नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाइरहने पक्षमा म छैन भन्ने जुन हुकुम भएको थियो त्यो कुरोलाई शिरोधार्य गर्नुपर्छ बालेन शाहले।
तर 35 अहिले एउटा यताउता चर्चा परिचर्चा सुनिन्छ, गाउँ गल्ली भट्टी चिया पसल, एउटा 35 वर्षे ठिटो औद्योगिक क्रान्तिमा लागे जस्तो देखिन्छ, देश विकासको होटुटीमा गर्न चाहन्छ, लुवाई खुवाई बोली लेखाइ सेम टु सेम महेन्द्र जस्तै झल्किन्छ भन्छ नि, हो त?
अब हेर्नुहोस्, झल्किने कुरा, देख्ने कुरा, फोटो देख्ने कुरा अर्कै कुरा हो। अब उहाँको क्षमता, तौर तरिका र अनि मान्छे चिन्ने भनौँ न एउटा कुरा कस्तो हुन्छ भन्नु होला, त्यो भनेको के त भन्नु होला भने मान्छे चिन्ने भनेको नाम के हो भनेर चिन्ने होइन, उसको गुण के छ भनेर चिन्ने। राजा महेन्द्रको गुण के थियो, वीरेन्द्रको गुण के थियो, अनि शान्ति क्षेत्रलाई तहसनहस बनाउनलाई कसले भूमिका निर्वाह गर्यो, कसले भत्काइदियो हो, अनि त्यो 46 सालको आन्दोलन कसले ल्याइदियो हो, अनि शान्ति क्षेत्र बनाउने राजा वीरेन्द्रलाई वीरेचोर देश छोड भन्न कसले लायो हो, र नेपालको सम्पदा जोगाउँछु भन्ने ज्ञानेन्द्रलाई पाखा लाउन कसले लायो? तपाईँले सम्झिनु भएको छ नेपाली जनताले राजा पाखा लाग्यो भनेर तपाईँ मान्नुहुन्छ? कुनै वैधानिकता बाटो पनि छैन, हुल हुज्जतले त्यत्तिकै गरेको हो। त्यस कारणले गर्दाखेरि अहिले यहाँ त वरदान दिनेले वरदान दिएछ, पाउनेले पाछ। यो दिनेले पनि भ्रष्ट पार्ने, देश बर्बाद पार्ने वरदान नदिनु, लिनेले पनि नलिनु र अब अर्को कुरा एउटा कुरा छ,
होइन, राजा ज्ञानेन्द्रलाई त एक किसिमले बर्बादै पारेका छ नि, जुन कसको डिजाइनमा राजगद्दीबाट हटाइयो, श्रीपेज थोतियो, त्यस पछाडि नागार्जुनको भित्तामा जङ्गलको दरबार भनिएको थियो, त्यहाँ पुर्याइयो। अहिले सुनिन्छ नेताहरू राजा धेर बोल्यो भने नागार्जुनको दरबारबाट पनि खेदिन्छ भन्दै गर्दा त्यो दरबार त 72 सालको भूकम्पपछि विच्छेद भएर त आफ्नै निवास सर्नु भएको रहेछ नि त, निर्बल निवास त्यो त बनाएको रहन्छ भने नेताले छोड्छन् र राजालाई अझै
अब उनीहरूले त के छ भन्नु होला भने,
यहाँ जस्तो बिचमा त्यत्रो भूकम्पपछि पुनर्निर्माणहरू भए होइन, तपाईँको धरहरा भयो, दरबार हाई स्कुल बन्यो, रानी पोखरी बन्यो, अन्य हरेक सम्पदाहरू पुनर्जीवित गराइयो, पुनर्निर्माण गराइयो। नागार्जुनभित्र राजा बसेको दरबार अहिलेसम्म बनाइएन छ भनिसकेपछि एक किसिमले काङ्ग्रेस एमाले माओवादीले त राजाप्रति घृणै फैलाएको रहेछ नि, स्वाभाविकै हो नि, होइन र?
त्यो भनेको के हो भन्नु होला भने उनीहरूले घृणा फैलाउनु स्वाभाविक हो। किन स्वाभाविक म तपाईँलाई भनौँ, किनभने राजालाई गाली गर्नु, राजालाई घृणा फैलाउनु उनीहरूले स्वाभाविक हो। एक उनीहरू विदेशीको गुलाम, अराएको काम गर्ने। अर्को कुरा लुट्न नपाउने, भ्रष्टाचार गर्न नपाउने राजाले त्यस्तो त नदिने। अनि न्यायालयमा नि सबैले न्याय निसाफ पाउँथ्यो। यसरी यो दलीय कोटा अनुसार त न्यायाधीश नियुक्ति त हुन्थेन हो। अनि आफ्नो सुरले मुद्दा छिनाउनु त पाइन्थेन। मुद्दा किन्न त जनताले त मुद्दा किन्न पर्ने भयो, अहिले न्याय किन्नु पर्ने भयो, त्यो भन्छन्। मैले प्रमाण दिने होइन, बाहिर त्यो सुनिन्छ के हो। त्यस्तो अवस्था सिर्जना गर्ने जो देशको लुटेराहरूले अनि त्यो कुनै चिज बनाउँछन्, उनीहरू त भत्काउने, उनीहरू त लुटेर खाने मात्रै काम हुन्छ हो। अब अहिले तपाईँले नागार्जुनको कुरा गर्नुभयो, बालेन्द्र शाहसँग जोडिने कुरा, जुन कुरा के छ भन्नुहोला भने रामचन्द्र वनवास गएको झैँ राजा ज्ञानेन्द्र पनि के त भन्दा नारायण हिटीबाट नागार्जुन वनवास सवारी भयो नि। तर के थियो तपाईँलाई याद छ, रामचन्द्र किन गए वनवास भन्दा दशरथको हुकुमले गएको। अनि हाम्रो राजा ज्ञानेन्द्र चाहिँ नागार्जुन किन गएको भन्दा आफ्नो खुसीले गएको। त्यो जान्नुहोस् तपाईँले। राज संस्था छोडेर सधैँलाई म गएँ भनेर गए पनि होइन। यदि बुझ्नेले बुझ्छ भने राजाले पत्रकार सम्मेलन मार्फत हुकुम बक्सिया कुराहरू बुझ्नुपर्छ। शिरपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी मात्रै जिम्मा दिएको हो के, अराएको हो, आदेश दिएको हो, हुकुम बक्सिया हो, चाहिए दिन माग्छु भने हो। र नागार्जुन रामचन्द्र वनवास गए झैँ जङ्गलभित्र गएर बसी बसिया हो। अब बालेन्द्र शाह हनुमान भएर रामचन्द्र रूपी राजा ज्ञानेन्द्रलाई त्यहाँबाट बसन्तपुर गद्दी बैठक लगेर अनि त्यहाँबाट बाजागाजा सायद साथ अनि नारायण हिटी भित्र्याउने हो के।
होइन, जस्तो अब बालेन शाह शपथ खान लाग्दै गर्दा इन्डिया चाइनाले ग्रान्ड डिजाइन गरे नि होइन, लिपुलेक, लिम्पियाधुरा, कालापानी, जुन नेपालको भूभागको बाटो व्यापारिक मार्गमा सञ्चालनमा ल्याए,
अब एउटा कुरा तपाईँलाई भनौँ, यो लिपुलेक कालापानी लिम्पियाधुरा जुन कुरो छ, अब यो भारत र चीनले सम्झौतै गर्नुहुन्थेन, नेपालको जमिनमा उनीहरूले सम्झौता गर्न हुन्थेन। नेपाललाई त साँची राख्नु पर्थ्यो नि त, तपाईँहरूकोमा हामी यसो गर्छौँ है भनेर दुइटैले, यो दुवैजना दोषी भन्नुपर्छ। किन भन्नु होला भने कुनैले तपाईँको घरमा आएर आज सुन चोर्यो, चोर त दोषी हुँदै हो नि, चोरीको सुन किन्ने पनि दोषी हुन्छ नि, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दा यसमा भारत चीन दुवै दोषी छन् भन्ने मलाई लाग्छ हो।
त्यसको असर कति होला अब बालेन शाहलाई? एक किसिमले त त्यो लिम्पियाधुरा, लिपुलेक, कालापानीको भूभाग मिचिएको भन्दा पनि बेचिएको हो, पुराना दलहरूले कै सेटिङमा उहिले बेचेका हुन्, जनतालाई भ्रम छरिरहेका छन् भन्ने तर्क आउँथ्यो पहिला पहिला। अब अहिले रिसेन्टली अब बालेनले शपथ खाने बेलामा त्यो व्यापारिक मार्ग सञ्चालन गरेपछि बालेन शाहलाई अप्ठ्यारो पर्दैन?
उहाँले बालेन्द्र शाहले जान्नुभयो, यो रासोपाको सरकारले जान्यो भने, सल्लाह लिन जान्यो भने कुनै अप्ठ्यारो पर्दैन, त्यो समस्या समाधान हुन्छ। मेरो विचारमा, मैले देखेको विचारले त्यो समस्या समाधान हुन्छ। तर बुद्धि भनेको गिदीको गुदी भनेको बुद्धि हो, त्यो गिदीको गुदी हुनुपर्छ। र फेरि एउटा कुरा के छ भन्नु होला भने जो कोही मान्छे सबै कुरामा निपुण कोही पनि हुँदैन। कसैसँग केही ज्ञान हुन्छ भने कसैसँग केही ज्ञान हुन्छ। यो भगवान्ले के दिएको छ भने कसैलाई केही दिएको छ भने कसैलाई केही दिएको हुन्छ क्या। हेर्नुहोस्, बुझ्नुभयो बुझ्नु भएन? त्यसो भएर सल्लाह लिने चाहिँ सल्लाहकार चाहिँ चाहिन्छ। सल्लाहकार भएन भने म आफै जे पनि मन लाग्दै गर्छु भन्यो भने असफलता हुनलाई बेर लाग्दैन।
यो बालेन फसाउनैको निम्ति, बालेन सकाउनकै निम्ति डिजाइन भन्छन् नि रिसेन्टली, जुन यो यतिखेर उ गर्नु।
यो धेरै सामाजिक सञ्जालमा आएको छ, चीन र भारतै लाग्यो भनेर तपाईँले हेर्नुभयो होला, मैले नि हेरेको छु। मैले यो पटक्कै पत्याएको छैन, मैले पटक्कै पत्याएको छैन, जातै पत्याएको छैन। अहिले यहाँ यिनीहरूलाई तहस नहस बनाउन भारत लागेको छ, चीन लागेको छ भनेर मैले पत्याएको छैन। उनीहरूलाई आफ्नो स्वार्थ छ, त्यो स्वार्थ भयो भनेर उनीहरूलाई म गाली गर्ने पक्षमा छैन। किन भन्नु होला भने आफ्नो देशको हितमा त उनीहरूले त हेर्नै पर्छ नि बाबा, पर्दैन?
जस्तो अब प्रधानमन्त्रीको शपथ खाने साथै दलका सेटिङमा नियुक्ति भएका 1100 हाराहारी कर्मचारीदेखि ट्रेड युनियनदेखि विद्यार्थी युनियन एकै झड्कामा फाल्ने भन्ने कुरा पनि थियो, सम्भव होला? सक्लान् बालेन शाहले?
अब यो महाभारत छ झन् चाहिँ कुरा बुझ्नु बुझ्नु भएन, यो साह्रै गाह्रो कुरा छ। अब त्यहीलाई संविधान भनेर, कानुन बमोजिम संविधान भनेर सरकारले नियुक्ति गरेको त्यही संवैधानिक अङ्गबाट नियुक्ति भएको कुरो हामी कहाँ छोड्छौँ भनेर उनीहरू पनि भन्ला हो। त्यसो भएको हुनाले के छ भन्नु होला भने यो जुन संविधान भनियो 72को दस्तावेज, यसलाई खत्तम पार्नलाई नै बालेन्द्र शाहले त्यति गरिदिनुहोस् न, म तपाईँलाई यहीँबाट अनुरोध गर्छु बालेन्द्र शाहज्यू, तपाईँको शपथ ग्रहण समारोहमा तपाईँ गइसकेपछि तपाईँलाई पेपर दिया हुन्छ होला शपथ ग्रहण गर्नलाई, एकतिर रामचन्द्र पौडेल पढ्ने भनेर ठिक्क तयार भए बेलामा होइन, म चाहिँ के भन्दा यो अवैधानिक दस्तावेज अनुसार म शपथ ग्रहण गर्दिनँ, मलाई शपथ ग्रहण गराउनलाई राजा ज्ञानेन्द्रलाई ल्याउनु अनि म शपथ ग्रहण गर्छु भनिदिनुहोस् न। मलाई चाहिँ त्यो चाहना छ, मेरो चाहना क्या, कुरा बुझ्नै बुझ्नु भएन। मलाई लाग्छ जति राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनेछन् सबैको नि चाहना त्यही होला। अगाडिकोले गरेनन् नि त, गर्छन् भन्नेले गरेनन्, राजावादी भनेर उफ्री हिँड्नेले को पनि राजाले भनेर नमान्ने भए छोडिदिइहाले, यिनीहरू त राजावादी होइन खाजावादी रहेछ भनेर देखाइदिया हो भन्छु नि म त अहिले। त्यस कारणले गर्दा त्यो बेलाको कुरा सम्झना गर्दाखेरि हेर्नुहोस् त, अहिले काङ्ग्रेस र एमालेको छटपटी अहिले त्यो दिन राजाले हुकुम बक्सेपछि हो त्यसो गरौँ हामी चुनावबाट बाहिरियौँ भनिदिएको भए आज यो दिन त आउँथेन होला तिनीहरूलाई।
अब कतिलाई खोरमा जाक्ने होला नि, ठुलो खालले खोर बनाउनु पर्ने हो नि बालेन शाहले।
अब खोर चाहिँ यस्तो छ,
जनताको अपेक्षा भनेको भ्रष्टाचारीहरू कुनै उन्मुक्ति पाउनुहुन्न, त्यो नातावाद कृपावाद होइन, राजनीतिक इगो प्रतिशोध चाहिँ हुनु भएन, सत्य तथ्य छानबिन भएर कर्याप झ्याप पार्नुपर्छ, बरु लाखौँ अट्ने जेल बालेनले तयार गरे हुन्छ भन्ने छ नि अहिले त।
भ्रष्टाचारीलाई र देशद्रोहीलाई चाहिँ तुरुन्तै जेल हाल्नै पर्छ, निर्दोषलाई गर्नुपर्छ भन्ने होइन मेरो। जो कसैलाई जो कोहीपट्टि मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, कुनै पार्टीमा म छँदा नि छैन हो। देशको जसले अहित हुने काम गरी भ्रष्टाचारी जे जे गरेको छ, खराब गरेको छ, दोषीलाई कारवाही गर्नै पर्छ
नाम जोडिएका छन् नि ठुल्ठुला फाइल काण्डहरूमा, पुराना दलका शीर्ष नेताहरू स्वयं ओलीको जोडिएको छ, देउबाको जोडिएको छ, प्रचण्डको जोडिएको छ, अन्य माधव नेपाल, बाबुराम भट्टराईदेखि सबै नेताको जोडिएको छ।
हो।
सबैलाई अनुसन्धानको दायरामा ल्याएर सत्य तथ्य दोषी को छ त्यो पक्राउ गर्न सक्छन्?
हेर्नुहोस्, अनुसन्धानको दायरामा ल्याउने भनेको फेरि खोजी गर्ने कुरा हुन लाग्यो। अनुसन्धान भनेर त खोज्नु हो नि त, होइन र?
खोज्नु हो।
हो, यसभन्दा अगाडिको छानबिनले पनि प्रतिवेदनहरू त तयार गरे होला। कहिले छानबिन गर्ने भने समिति गठन गरिदियो अरे फालिदियो उनीहरूले त्यही भ्रष्टाचार गर्नलाई। कहिल्यै कुनै छानबिन आयोगको प्रतिवेदन अनुसार कसो छैन हो। त्यस्तो गर्नुभयो भने त बालेन्द्र शाह के काम लाग्नुहुन्छ र? हो, उहाँको नि अधोगति सुरु भइ नै हाल्छ हो, घटनाक्रमले देखाइहाल्छ।
त्यस कारणले गर्दा दोषीलाई चाहिँ निर्दोष नपरोस्, दोषी नबचोस् हो। र अर्को कुरा के छ भन्नला भने वरदान दिने, शिवजीले वरदान दिँदाखेरि अनि टाउकोमा हात राख्नलाई दौडेर शिवजी नै भाग्नु परेको थियो नि, थाहा पाउनु भएको छ नि, त्यसलाई लामो नभनौँ।
होइन, यो जेनजी आन्दोलन यहाँ सुन्नु न,
सुन्नुहोस्, अब यहाँ थोरै भन्न दिनुहोस् त। अनि अहिले हाम्रो छिमेकीहरूले पनि या तिरदेव भने अमेरिकाले पनि यहाँ वरदान दिँदा अनि हाम्रै टाउको पो फुट्छ कि त्यो वरदानले फुटाउँछ कि भन्ने पनि हेक्का राख्नुपर्छ। र अर्को कुरा के छ भन्नला भने आफ्नो सबै कुरो आन्द्रा भुँडी सम्पूर्ण कुरो ब्रह्मा विष्णु महेश्वरलाई लगेर चढाउने काम नै नगर्नुहोस् तपाईँहरू पनि।
होइन अघि हजुरले यहाँ सुन्नु न, त्यो मानव अधिकारको कुरा जोड्दै हुनुहुन्थ्यो होइन, जुन सेना र प्रहरीको कुरा पनि उठाउँदै हुनुहुन्थ्यो, थोरै म त्यहाँ जोड्न चाहेँ। एकातिर गोली चलाए प्रहरीले, ऊ पनि दोषी देखियो, अर्कोतिर गोली चलाएन सेना पनि दोषी देखियो, फेरि यही राज्यले बन्दुक पनि बोक्न दियो भनिसकेपछि यहाँ त प्रहरीलाई सेनालाई जे गरे पनि सन्चो चाहिँ हुन्न रहेछ होइन।
हेर्नुहोस्, त्यही हो, नेपालमा कानुनी राज्य रहेन हो, संवैधानिक बाटोमा देश गएन हो, देश भाँडभैलोमा गयो। त्यो प्रहरीको दायित्व के हो, सेनाको दायित्व के हो भन्ने कुरा नै यहाँ त अन्यलमा फसाइदिइसक्यो। सेना र प्रहरीलाई सेना नै फेल बनाइदिन लागिसकेको अवस्था भयो यहाँ। हेर्नुहोस्, तर त्यो दुस्साहस कसैले नगरोस् भन्छु मैले। किन भन्नु होला भने आफ्नोलाई अनुहार पनि ऐनामा हेर्नु पर्यो कस्तो छु भनेर। आजको हालत तपाईँले देख्नु भएको छ, विश्व साम्राज्यवाद अमेरिकाको हालत के भयो, डोनाल्ड ट्रम्पको हालत के भयो, उहाँकै सैनिकले उहाँले भनेको कुरा नमान्ने भयो, सारा विश्वमा हारगुहार गर्नुपर्ने भयो एउटा इरानसँग लडाइँ गर्दा हो। अनि उहाँले अल्टिमेटम दिएको समय बित्दाखेरि पनि होइन म त पर्खिन्छु भन्न पर्ने भयो हो। कहीँ गएर उम्किने बाटो पाउनु भएन। आजको दिनमा विश्व साम्राज्य अमेरिका भनेर सारा सारा थर्कमान भइरहन्थ्यो नि, योसँग शक्ति छ, जे पनि उतिखेर जे जे नि गर्छ। मदुरोलाई पक्राउ गरेपछि त झन् मैमत्ता मत्तासुर भए डोनाल्ड ट्रम्प हो। अब इरान हान्न गएपछिको अमेरिकाको हविगत के रहेछ भन्ने कुरा त देखियो नि अब हो। बाहिर बोक्रो भित्र त खोक्रो हो। आफूले आफ्नै शक्ति छैन भनेर छेड गरेर अरूलाई देखाउने कुरा भयो। जब के भयो भन्नला भने इराकमा केही पनि छैन अब भनेपछि हाने हो नि अमेरिकाले, छ भने त मलाई नै हान्ला भन्ने डरले हानेको थिएन। खानतलासी गरेपछि कहाँ हान्दा हुन्छ भनेपछि हान्यो। त्यस्तै गरी अब अहिले थाहा भयो के भने अमेरिकासँग शक्ति भने केही नै रहन्छ, यो त दादागिरी गरेर खाने मात्रै रहेछ, अरूलाई धम्क्याएको मात्रै रहेछ। अब न अमेरिकाभित्र आफ्नो ऊर्जाले आफ्नो कमाइले खाने उसँग आत्मनिर्भर गर्ने अवस्था रहेछ, न त कसैलाई कोही माथि आक्रमणै गर्न शक्ति पो रहेछ, के पनि रहन्छ योसँग भन्ने त इरानले त देखाइदियो त अहिले।
होइन, योभन्दा नेपाली सेनालाई किन दोषी देखायो यो मानव अधिकारले? त्यसै गरी बा अब गौरीबहादुर कार्कीको जुन प्रतिवेदनमा पनि सेना प्रहरीलाई नै दोषी देखाइएको छ कि?
यस्तो हेर्नुहोस्, त्यहाँ चाहिँ किन भन्नु होला भने मैले त्यो कस्तो छ प्रतिवेदन नपढिकन नचाहिने कुरा बोल्न हुँदैन हो। पढे भए त म नि व्याख्या गर्थेँ होला केही, मैले पढेको छैन। तर किनभने मलाई चाहिँ कस्तो लाग्छ भने त्यहाँ बोलेको भए सेनाले सिंहदरबार जलिरहँदा किन हेरिरह्यो भन्ने प्रश्न उठायो कि भन्छु म चाहिँ। त्यहाँ तिन तिनवटा गुल्म त्यहाँ हुँदा ढोकै नै रहेछ, फेरि अलि टाढो त्यो दरबारको नि पल्लो छेउमा नि छैन के, जहाँ सिंहदरबार आगो लाग्यो त्यहीँनिर छ। त्यो आगो निभाउन जाने, त्यहाँ आगो लाउन जानेलाई रोक्ने काम सेनाले किन नगरे, नसकेको हो, सेनाले नसके हो।
होइन, कुराबाजी हो। जस्तो संसद भवन जल्न लाग्दै गर्दा 23 गते प्रहरीले गोली चलायो, त्यहाँ प्रहरी खत्तम भयो।
अब फेरि उता सिंहदरबार जल्दै गर्दा सेनाले जोगाएन, गोली चलाएन, फेरि सेनै खत्तम भयो भनेपछि कसका कुरा पत्याइदिने फेरि?
अब सेनाले के त भन्दा सेना संविधान मान्ने हो हामी, त्यसो भएर आदेश आएको थिएन भन्ने कुरा सेनाले को वक्तव्य आयो भन्ने बाहिर सुनियो। के आगो निभाउनलाई, बचाउनलाई, सिंहदरबार बचाउनलाई आदेश आउनुपर्छ कुनै सरकारको? आगो लागिसकेपछि आदेश पर्खेर बस्ने हो? र यो सेनालाई चाहिँ म के भन्छु भन्नुला भने, तपाईँहरू संविधान मान्ने सेना हो भने, संविधान अन्तर्गतको सेना हो भने, संविधान मान्ने सेना हो भने, जो यो राष्ट्रको प्रधानमन्त्रीले संविधान मिचेको, नहुने काम गरेर देशलाई भड्कालोमा हालेको तपाईँहरू टुलु टुलु हेरेर किन बस्नु भएको? कुन कुरा त म तपाईँलाई भनिदिन्छु। जुन संविधान अनुसार राजा समक्ष गिरिजाप्रसाद कोइरालाले 63 वैशाख 14 गते शपथ खानुभयो, अनि आफैले शपथ खाएको संविधान भोलिपल्टै तुरुन्तै उल्लङ्घन गर्दाखेरि यो सेना के हेरेर बस्यो, यो सेनाले संविधान मानेको छ भनेर म कसरी भनौँ के?
होइन, अब रविले शपथ खान पाउँछन् कि पाउँदैनन्? उनको साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा अहिले सर्वोच्चबाट किनारा पनि लागेन। धेरैले चाहिँ रविले शपथ खान्छन् भनेका छन्, अब धेरैले चाहिँ पाउँदैनन्, यो कानुनी व्यवस्थामा उनी बन्देश छन् भन्छन्। के अब रविले सांसदको शपथ लिन पाउँछन्?
यो चाहिँ यस्तो बर्बाद भएको छ कि हेर्नुहोस्, देश कानुनी राज्य भन्ने नै रहेन। यो रवि दोषी हो होइन जेसुकै भए पनि तुरुन्तै निर्णय दिनुपर्छ पर्दैन यस्तो विषयमा। यो त राष्ट्रिय विषय भइसक्यो नि, यो त अन्तर्राष्ट्रिय भइसक्यो। यस्तो विषयमा तुरुन्तै निर्णय दिनुपर्छ पर्दैन यो अदालतले। कहाँ कसो के भनौँ, कोसँग सोध्छ के गर्छ, कुनी झुलाएर झुक्क्याएर राखी छोड्छ।
भनेपछि पाउँदैनन् जस्तो छ होइन?
उही तपाईँले अघि नै भन्नुभयो कार्की आयोगको प्रतिवेदन, फलानु प्रतिवेदन भन्नुभयो, कुनै पनि प्रतिवेदन के कहिल्यै पनि खै लागु भएको?
त्यो त लाल आयोग, अनि त्यसपछि रायमाझी आयोग, कुनै आएन।
रायमाझी आयो, लाल आयो, कुन चाहिँ लागु भएको छ?
भनेपछि रवि लामिछानेले शपथ लिन पाउँदैनन्, झुलाइएको छ, त्यसरी बुझ्न मिल्यो।
अब पाउँदैनन्
फेरि अदालतको उसमा त हामीले क्वेसन पनि उठाउन मिलेन।
भनेर मैले अहिले भन्न हुँदैन, किनभने अब भोलि शपथ गर्न छ क्यारे सांसदहरूको, भोलि शपथ ग्रहण भयो भने त त्यो कुरा त अहिले मलाई त थाहा त छैन।
होइन, जस्तो कानुनको बाधा अड्चन अनुसार त्यो फैसला नहुन्जेल त नपाउला नि त, त्यो त कानुनले त त्यो भन्ला नि त, सङ्गठनिक अपराध र तपाईँको सम्पत्ति शुद्धिकरणमै त अघिल्लो संसद पद गयो हो नि त रवि लामिछानेको।
म चाहिँ मेरो मनमा लागेको कुरो भन्ने हो है त, मनको कुरा भन्ने हो नि त मैले। त्यस्तो हो भने त्यहाँ लागेको थियो भने त्यो निर्वाचन आयोगले के हेरेको छ, कसो गरेको छ, त्यो रविलाई चुनावै लड्न नदिनु पर्थ्यो नि। चुनाव लडेर सांसद हुने अनि त्यहाँ शपथ ग्रहण गर्न नपाउने। अब यहाँ त्यसो भए यसो गरिदिनुहोस्, सबै ठाउँ अब मुद्दा पर्छ, आजै मुद्दा पर्छ भनौँ न, त्यो भएको जति सबै सांसदलाई मुद्दा हालिदिउँ आजै। मुद्दा हालिदिएपछि भोलिको शपथ ग्रहण रोकियो हो, मुद्दा परेका मान्छेलाई कसरी शपथ ग्रहण गराउने? अब हुन्छ के त? म त त्यो निर्वाचन आयोगलाई पनि दोषी देखाएको छु मैले अहिले मेरो आँखाले देख्दाखेरि।
भनेपछि रविलाई पनि अझै जाल जेलमै पारिरहेको छ, यसरी भन्न मिल्यो?
जाल झेल त के छ भन्नु होला भने सबैलाई सबै ठाउँबाट देशैलाई जाल झेलमा फसाएको छ नि हो। अब यहाँ त के के पारिदिएको छ तपाईँलाई भनौँ हो, कसैले भन्दा होइन विदेशीको भन्छन्, यहाँ विदेशीको चलखेल पनि छ, अनि यहाँको खेतालाहरू पनि छन्, निबेक खानेहरू छन् हो। अब त्यस्तो नभएको भए अहिले यहाँ के गरिदिएको छ नेपाल तहस नहस बर्बाद बनाउनलाई। अब यो देशको भलाइ सम्झिने उद्योगीको, व्यापारीको र देशको भलाइ सम्झिने त्यहाँ सांसदमा जाने देशलाई केही गरौँ भन्नेहरूको बिचमा पनि टकराव बनाइदिएको छ।
जस्तो अब हामी अन्तिममा पनि छौँ, छोटकरीमा बताइदिनुहोस्, अहिले देश इन्जिन बिग्रेको गाडी जस्तो छ। अब एउटा युवा कुशल ड्राइभर आएका छन् होइन, यिनले यो देशलाई सही ट्र्याकमा लान्छ कि लाँदैनन्, गन्तव्यमा पुर्याउँछन् कि पुर्याउँदैनन् बालेन शाहले?
मैले बारम्बार भनेको छु, पुर्याउनु पर्छ, पुर्याउनु भएन तपाईँ बिग्रिनु भयो भने तपाईँ पनि छिट्टै असफल हुनुहुन्छ र नेपाल असफल हुन्छ। त्यस कारणले गर्दाखेरि मैले त अघि नै भनिसकेँ, फेरि पनि दोहोऱ्याएर भन्छु, मैले चाहिँ मेरो चाहना चाहिँ, मेरो आफ्नो चाहना चाहिँ त्यो पर्सिको शपथ ग्रहण समारोहमा राजालाई निम्त्याउनुहोस्, त्यहाँ म राजासँग शपथ खान्छु भन्नुहोस्। म त बारम्बार बालेन शाहलाई यसै भन्छु, देशलाई निकास दिनुहोस्।
तपाईँको हात जोडेरै रिक्वेस्ट छ बालेन शाहलाई, होइन?
तपाईँ 30 वर्ष पञ्चायतले शासन गरेको होइन, तपाईँ 40 वर्ष यो देशको प्रधानमन्त्री हुनुहोस्। हनुमान रूपी प्रधानमन्त्री तपाईँ बन्नुहोस्, राम रूपी राजा ज्ञानेन्द्रलाई राजगद्दीमा गद्दीनासीन बनाउनुहोस्। त्यो नै तपाईँले इतिहास रच्नुपर्छ, विश्वले तपाईँलाई चिन्छ। इतिहास रचना गर्ने तपाईँको जिम्मा हो, तपाईँले रचना गर्ने हो, अरू कसैले गरिदिने होइन। म त उहाँलाई त्यही भन्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मलाई पनि मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूलाई पनि मेरो नमस्कार। मैले आफ्नो विचार राखेको हो, यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। नमस्कार।